सरकारी अनियमितताको छानबिन गरी मुद्दा चलाउने संवैधानिक जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाल प्रमुख आयुक्त प्रेम कुमार राईको नेतृत्वमा छ। गृह सचिवबाट अवकाश पाएपछि 2077 मङ्सिर 30 गते अख्तियारको जिम्मेवारी सम्हालेका राईको कार्यकालमा सुरक्षण मुद्रण खरिद, नक्कली भुटानी शरणार्थी प्रकरण र नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद जस्ता भ्रष्टाचारका ठूला काण्डहरूमा आयोगको भूमिका लगभग शून्य देखियो। भुटानी शरणार्थी प्रकरणमा अख्तियार रमिते बन्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेतृत्व लिएको थियो। तर अहिले सीआईबीको सक्रियतालाई समेत छायामा पार्ने गरी अख्तियार ठूला भ्रष्टाचार प्रकरणमा आक्रामक रूपमा प्रस्तुत भएको छ। 1. पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा। अख्तियारले बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेर एउटा अभूतपूर्व कदम चालेको छ। पतञ्जलि जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित तत्कालीन मन्त्री, मुख्य सचिव र सचिव लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको हो। मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। माधव नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको छ र मुद्दा दर्तासँगै उनको सांसद पद निलम्बनमा परेको छ। तर यो प्रकरणमा अख्तियारको अनुसन्धानमाथि प्रश्न उठेको छ। तत्कालीन मन्त्री परिषदको विधेयक समितिको निर्णयलाई आधार बनाइए पनि सोही समितिका सदस्य रहेका र बैठकमा उपस्थित भएका 6 जना मन्त्रीले उन्मुक्ति पाएका छन्। साथै जसका लागि यो सबै निर्णय गरिएको थियो, पतञ्जलि योगपीठका संरक्षक योग गुरु रामदेव र सञ्चालक आचार्य बालकृष्णमाथि भने मुद्दा दायर गरिएको छैन। यसले अख्तियारको अनुसन्धान छानी छानी भएको हो कि भन्ने आशंकालाई बल दिएको छ।
ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ दिए।
तत्कालीन मन्त्री परिषद अन्तर्गत विधेयक समितिले 2066 माघ 18 गते पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढीको जग्गा राख्न छुट दिने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा तत्कालीन कानून मन्त्री प्रेमबहादुर सिंह विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। उनी विधेयक समितिका संयोजक थिए। तर त्यही समितिका सदस्य रहेका बैठकमा उपस्थित पनि भएका 6 जना मन्त्रीले भने उन्मुक्ति पाएका छन्। उन्मुक्ति पाउनेमा तत्कालीन संघीय मामिला मन्त्री मिनेन्द्र रिजाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, उद्योग मन्त्री महेन्द्र प्रसाद यादव, कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादव, शान्ति मन्त्री रकम चेम्जोङ र भूमि सुधार राज्य मन्त्री मान बहादुर शाही छन्। 2064 सालमा कम्पनी दर्ता गरेर भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद अस्पताल, जडीबुटी खेती र शिक्षालय खोल्ने तयारी थालेको थियो। तर भूमि सम्बन्धी ऐन 2021ले तोकेको हदबन्दीको जग्गाले नपुग्ने भएपछि हदबन्दी भन्दा धेरै जग्गा खरिद गर्न सरकारले बाटो खोलिदिनु पर्ने थियो। माधव नेपाल नेतृत्वको तत्कालीन सरकारले जडीबुटी फार्म र आयुर्वेद अस्पताल खोल्न 2066 साल माघ 18मा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिने निर्णय गरेको थियो। सो निर्णयपछि पतञ्जलिले 915 रोपनी जग्गा खरिद गरेको थियो। सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न नपाइने व्यवस्था छ। तर जुन सरकारले हदबन्दी छुटको सुविधा दियो त्यसको 2.5 महिनापछि नै सोही सरकारले उक्त जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। यसैलाई नीतिगत भ्रष्टाचारको दावी गर्दै अख्तियारले अनुसन्धान गरिरहेको छ। पतञ्जलिले पहिले जग्गा खरिद सुरु गरेर मन्त्री परिषदबाट गैर कानुनी रूपमा वैधानिकता लिन खोजेको अख्तियारको ठहर छ।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
2. भिजिट भिसा प्रकरणको अनुसन्धान। अख्तियारले हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गोप्य अन्डर कभर अपरेसन चलाएर भिजिट भिसाको ठूलो सञ्जालको पर्दाफास गरेको छ। यो प्रकरणको अनुसन्धानमा सहसचिव सहित गृह प्रशासनका उच्च अधिकारीहरू मुछिएका छन्। अनुसन्धानको सुई गृहमन्त्री रमेश लेखकसम्म सोझिएको चर्चा चलेपछि यस प्रकरणले राष्ट्रिय राजनीति नै तताएको छ। अख्तियारमाथि मोबाइल फोनको फरेन्सिक जाँच गरी सत्य तथ्य सार्वजनिक गर्न चौतर्फी दबाव छ। तर राजनीतिक दबाव बढेसँगै अख्तियारको अनुसन्धान सुस्ताएको विश्लेषण हुन थालेको छ, जसले गर्दा यो प्रकरण पनि निष्कर्षविहीन हुने हो कि भन्ने चिन्ता बढेको छ। 3. टेरामक्स प्रकरण। गत जेठ 1 गते अख्तियारले नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिदमा अनियमितता भएको भन्दै पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। 3 अर्ब 21 करोड रुपैयाँ भन्दा बढी बिगो माग दावीसहित मुद्दा दर्ता भएपछि बस्नेतको सांसद पद पनि निलम्बनमा परेको छ। तर यही प्रकरणको निर्णय प्रक्रियामा संलग्न रहेका तत्कालीन मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाइएपछि अख्तियारको निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्रीहरू र पूर्व मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरू विरुद्ध मुद्दा चलाउनु आफैमा साहसिक र प्रशंसनीय कदम हो।
अनि यो साहस गरेको हो हैन। यो चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ गलत नियतले चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने यो चाहिँ परम्परा चलिआएको थियो। यो क्याबिनेटबाट पास गराउँदैमा उम्कन पाइँदो रहेछ भन्ने खालको चाहिँ यसले एउटा म्यासेज चाहिँ दिएको छ। यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्ने हुन्छ।
तर अख्तियार प्रमुख राईको राजनीतिक पृष्ठभूमि र वर्तमान सत्ता समीकरणसँगको निकटताले यी कारवाहीहरूको नियतमाथि प्रश्न उठाइएको छ। अख्तियारको हालको सक्रियता दुईधारे तरवार बनेको छ। एकातिर यसले वर्षौंदेखि दण्डहीनताको संरक्षण पाएका शक्तिशालीहरूलाई कानूनको दायरामा ल्याउने आशा जगाएको छ भने अर्कोतिर छनौटपूर्ण र पूर्वाग्रही कारबाही मार्फत यो संवैधानिक निकाय राजनीतिक शक्तिको हतियार बनेको गम्भीर आरोप पनि लागिरहेको छ। अख्तियारको साख अब यी मुद्दाहरूको निष्पक्ष अनुसन्धान र तार्किक निष्कर्षमा टिकेको छ। त्यसैले यो अख्तियारका लागि आफ्नो गुमेको विश्वसनीयता पुनर्स्थापित गर्ने अन्तिम अवसर हो। अन्यथा इतिहासले यसलाई न्यायको मन्दिर नभई राजनैतिक प्रतिशोधको अखडाको रूपमा दर्ज गर्नेछ। यो हो टेलिभिजनका लागि नेमलिकी शेर्पा, काठमाडौँ।